दर्शकवृन्द, केही दिन यता नेपाली साङ्गीतिक बजार तातिरहेको छ। कारण हो लोकप्रिय गायिका एलिना चौहान र उनका श्रीमान बीचको सम्बन्धबारे चलिरहेको चर्चा। बजारमा त डिभोर्ससम्मको हल्ला चल्न थालेको छ। बजारमा त डिभोर्ससम्म पुगेको हल्ला चल्न थालेको छ। तर के यी दुई बीच साँच्चै डिभोर्स भएको हो त? यो कुरा यथार्थमा के हो भन्ने न त एलिनाले बोलेकी छिन् न त विष्णु सापकोटाले नै बोलेका छन्। एक टेलिभिजन कार्यक्रममा गायिका एलिना चौहानको डिभोर्स भनेर एलिनाको सम्बन्धमा भएका उतार चढावदेखि सामाजिक सञ्जालमा आएको स्ट्याटससम्मको कुरा बाहिर निकालेपछि यो विषय सतहमा आएको हो। अहिले सामाजिक सञ्जालमा धेरैले एलिना र विष्णुको सम्बन्धको विषयमा आफ्नो धारणा राखिरहेका छन्। एलिना चौहानको व्यक्तिगत जीवन फेरि एकपटक केन्द्रबिन्दु बनेको छ। केही दिन पहिले मैले पनि एलिनाको अन्तर्वार्ता गरेको थिएँ, जहाँ मैले श्रीमानसँगको सम्बन्धको बारेमा केही प्रश्न सोधेको थिएँ, जहाँ एलिनाले के के भनिन् हेर्नुहोस् यो पुरा भिडियो।
अब तपाईँ नेपाल बस्न थालिसकेपछि चाहिँ अब एलिनाले बिहे गर्नुभन्दा अगाडि अस्ट्रेलियै बस्ने भनेको थियो, अब नेपाल बस्न थालेछ, अब विष्णु र एलिनाको बिच केही पर्या हो कि यिनीहरूको फेरि सम्बन्ध राम्रो छैन कि भन्ने पनि कुराहरू आइसक्यो। एलिना र विष्णु सापकोटाको ब्रेकअप भयो, त्यहीमाथि अनि फेरि विष्णु सापकोटाको अरू केटीहरूसँग टिकटक आउँदा नि ए योसँग रहेछ भनेर कुराहरू हुँदाखेरि तपाईँहरूको पर्सनली कुरा चाहिँ के भएको थियो?
अब त हामीलाई थाहा छँदै थियो, यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ। अनि त्यही पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो पचाउने?
बानी पऱ्यो भन्नु। मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुराहरू हुँदैन। मेडिटेसन भनेको त अब मान्छे नै त्यो मूर्ति नै बनाउने त होइन नि त मेडिटेसनले, होइन। मेडिटेसन गऱ्यो भन्दैमा अब आफूलाई कसैले गाली गर्यो भने चित्तै नदुख्ने हाँसिरहने त गौतम बुद्धै बन्न त त्यो सकिँदैन, होइन।
के कुराले डिस्टर्ब गरिरहेको तपाईँलाई?
डिस्टर्ब देखिँदा चाहिँ कस्तो देखिन्छ भन्नु त?
डिस्टर्ब देखिरहेछ अहिले,
हो,
एकदम स्ट्रेस जस्तो देखिरहेको छ क्या हजुरको फेसमा नै
स्ट्रेस जस्तो, डिस्टर्ब जस्तो।
मेरो स्टुडियो जान ढिलो भइरहेछ, त्यही भएर।
देखिरहेको छ, त्यही भएर।
अब स्ट्रेस भन्ने कुरा त देखिन्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। एकदम शान्त वातावरण मन पराउने भइसकेको छु मलाई।
विवाहपछि नै एलिना चौहानलाई शान्त मन पर्नुको कारण चाहिँ के छ?
त्यस्तो विवाहपछि भन्ने कुरा त होइन, त्यो तपाईँहरूलाई लाग्न सकेको हुन्छ, होइन।
हजुर,
मलाई पहिल्यैदेखि फेरि शान्त नै मनपर्थ्यो, मन पर्न चाहिँ त्यही हो।
आजकल तर तपाईँको एन्सरहरूमा चाहिँ एकदमै धेरै चेन्जेस आइरहेछ कि तपाईँ एकदम हुन्छ नि बौद्धिक हिसाबले एन्सर दिइराख्नु भएको छ। के पर्यो त्यस्तो जीवनमा? किनभने एलिना चौहानलाई देख्या हो हामीले होइन, त्यो चुलबुल चञ्चल होइन, फ्याट्ट फ्याट्ट एन्सर दिने, उसलाई केही कुराको मतलब नगर्ने एलिना अहिले एकदम धेरै परिवर्तन भइराख्नु भएको छ। के छ यो परिवर्तनको राज चाहिँ खास?
खोइ अब अलिक बुढी हुँदै गयो नि त, अब त्यही भएर होला।
नेचुरल हुनुभयो भनौँ होइन।
उमेर पनि अब अलिक बुढो भयो, अब जे पायो त्यही एन्सर भन्न पनि मिलेन, होइन। अब कहिले कति कुराहरू चाहिँ मिस्टेक गरेपछि सिकिन्छ नि त। अनि त्यही भएर अब सोचेर बोल्नुपर्छ मान्छेले। अब एउटा बोलीले गर्दा कति जज गर्नुहुन्छ, अनि म्यासेज पनि रङ जान्छ कहिलेकाहीँ, होइन। कति एउटै बोलीले गर्दा फेरि कतिलाई फेरि फरक परिरहेको हुन्छ, कोही मोटिभेट पनि भइरहेको हुन्छ। अनि त्यही भएर बोली भनेको चाहिँ सबभन्दा कलाकारको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोलीमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु। तर मैले यहाँ के के बोलिसकेँ अघि नै।
सो बोलीकै कुरा गर्दा मैले थपिहालेँ तपाईँलाई होइन, आफैले बोलेको कुराले पछि आफैलाई पश्चाताप भएको, मिडियामा त्यही कुरालाई अर्को तरिकाले फेरि पस्किएर आफैलाई त्यो हार्म भएको, अनि मैले यो नबोलेको थिएँ भने भनेर रिग्रेट भएको त्यस्तो कुनै छ?
त्यस्तो रिग्रेट भएको त मलाई छैन, तर अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी, अब एकपल्ट त्यो रवि दाईको कुरामा पनि आएको थियो, त्यस्तोमा चाहिँ म फसिरहेको हुन्छु बेला बेला। तर त्यो जानी जानी होइन, अब त्यो मैले भन्न खोजेको कुरा चाहिँ मिलाएर भन्न नजानेर हो क्या त्यो चाहिँ। अनि त्यस्तो भइहाल्छ।
ओके, विवाह पश्चात चाहिँ एलिना चौहान अब उतै बस्ने, अस्ट्रेलियामा नि बस्ने हस्बेन्डसँग भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले त हजुर नेपालमै हुनुहुन्छ, के छ व्यस्तता यता बढी भएर हो कि के हो?
त्यो कुरा त कहाँबाट आयो आयो मलाई पनि थाहा छैन, होइन। मैले भनेकै छैन, त्यो मैले भनेकै छैन, त्यो आफै आएको कुरा हो।
ए।
अब आफै आएको कुरालाई त मैले के भन्नु, अब आफै ज्योतिष बनेर भविष्यवाणी गरेर लेखिदिनुहुन्छ। अब
त्यही त, अब भविष्यवाणी सँगसँगै अब तपाईँ नेपाल बस्न थालिसकेपछि चाहिँ अब एलिनाले बिहे गर्नुभन्दा अगाडि अस्ट्रेलियै बस्ने भनेको थियो, अब नेपाल बस्न थालेछ, अब विष्णु र एलिनाको बिच केही पर्या हो कि यिनीहरूको फेरि सम्बन्ध राम्रो छैन कि भन्ने पनि कुराहरू आइसक्यो। हेर्नुभयो होला हजुरले,
म त हेर्दिनँ त्यस्तो कुराहरू, म राम्रो राम्रो मात्रै हेर्छु आजकल।
भिनाजुले के भन्नुहुन्छ?
के म बानी भइसक्यो, अब उहाँलाई पनि बानी भइसक्यो। पहिले बिहे नभइकन यत्रो बवन्डर आएको थियो, ब्रेकअप भयो भनेर, त्यो पचिसक्छ अब, त्यस्तै हो।
त्यही भने ब्रेकअप भयो।
त्यो कुरा पछि चाहिँ तपाईँहरूको फर्स्ट कुराकानी के भएको थियो जब एलिना र विष्णु सापकोटाको ब्रेकअप भयो, त्यहीमाथि अनि फेरि विष्णु सापकोटाको अरू केटीहरूसँग टिकटक आउँदा नि ए योसँग रहेछ भनेर कुराहरू हुँदाखेरि तपाईँहरूको पर्सनली कुरा चाहिँ के भएको थियो?
अब त हामीलाई थाहा छँदै थियो, अब पबीसँग आएको थियो, ऊ पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ। अब मेरो सौदा भएको भए त म बोल्दिनँ थिएँ होला होइन, त्यो मलाई थाहा छ होइन, उहाँहरू साथी हो। म अरूले जे जे लेख्नु भएको थियो त्यो कुरामा त हामी गएर हुँदैन, झन् मैले त झन् बुझ्नुपर्छ नि त, किनभने आफ्नै बारेमा जे पाइ त्यही आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो। अनि यस्तो अब यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले केही कुरा लगाएर केही भनेर अब उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ। पहिला दुख्दैन आजकल त मलाई, जे लेख्नु केही हुँदैन, अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु, अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यो पनि चित्त चाहिँ कतिको दुख्छ?
अनि त्यही पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो पचाउनु?
बानी पऱ्यो भन्नु। मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुराहरू हुँदैन। मेडिटेसन भनेको त अब मान्छे नै त्यो मूर्ति नै बनाउने त होइन नि त मेडिटेसनले होइन। अब मेडिटेसन गऱ्यो भन्दैमा अब आफूलाई कसैले गाली गर्यो भने चित्तै नदुख्ने हाँसिरहने त गौतम बुद्धै बन्न त त्यो सकिँदैन होइन, त्यो सकिँदैन। तर जे होस् अलिकति कन्ट्रोल गर्न, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न कसरी गर्ने भन्ने कुराहरू सिक्ने हो कि यो कुराहरू पनि। जसरी हामीले सानोदेखि पढ्छौँ नि स्कुलमा गएर, त्यसरी नै आफ्नो लागि आफूलाई विकास गर्नको लागि त्यो आफ्नो लागि चाहिने चिज हो मेडिटेसन भनेको चाहिँ।
सो मन कन्ट्रोलको कुरा भयो, मेरो लास्ट क्वेसन यो, त्यसपछि सोध्नु होइन। जस्तो कि अहिले एकदम डिस्टर्ब देखिराख्नु भएको छ तपाईँ अहिलेकै समयमा पनि, के कुराले मन भनौँ न चञ्चल भइरहेछ, के कुराले डिस्टर्ब गरिरहेछ तपाईँलाई?
डिस्टर्ब देखिँदा चाहिँ कस्तो देखिन्छ भन्नु त?
डिस्टर्ब देखिरहेछ अहिले,
हो,
एकदम स्ट्रेस जस्तो देखिरहेको छ क्या हजुरको फेसमा नै
स्ट्रेस जस्तो, डिस्टर्ब जस्तो।
मेरो स्टुडियो जान ढिलो भइरहेछ त्यही भएर।
देखिरहेको छ, त्यही भएर।
अब स्ट्रेस भन्ने कुरा त देखिन्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, किनभने त्यो भनेको भित्रबाट आउने कुरा हो। भित्रको कुरा त म अहिले मजाले हाँस्दै भने मेरो भित्र जति पीडा भए पनि तपाईँहरूलाई
त्यो पनि देखिन्छ तपाईँको फेसमा स्माइल, तपाईँ भित्रदेखि खुसी भएर हाँसिराख्नु भएको छ कि दुःख भएर देखिन्छ एलिनाजी?
हजुरले केही समय अगाडि अन्तर्वार्तामा नै भन्नुभएको थियो मेकअपले छोप्नुपर्छ आफ्नो स्ट्रेसहरू रातभरि रोएर भन्ने कुरा गर्नुभएको थियो होइन?
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
यो हो के यो स्माइल चाहिँ, जस्तो तपाईँ गाउने बेलामा तपाईँको चाल ढालै फरक छ के, बोल्ने बेलामा तपाईँको यो चाल ढाल छैन, गाउने बेलामा यो चाल ढाल।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ, कस्तो हुन्छ भने आजकल म भन्दैछु त, मलाई धेरै भइसक्यो कि मिडियामा म धेरै आउँदिनँ आजकल। अनि गइहाल्यो भने पनि एकदम शान्त, एकदम म एकदम शान्त वातावरण मन पराउने भइसकेको छु मलाई।
विवाहपछि नै एलिना चौहानलाई शान्त मन पर्नुको कारण चाहिँ के छ?
त्यस्तो विवाहपछि भन्ने कुरा त होइन, त्यो तपाईँहरूलाई लाग्न सकेको हुन्छ होइन।
हजुर
मलाई पहिल्यैदेखि फेरि शान्त नै मनपर्थ्यो मन पर्न चाहिँ, अब अहिले चाहिँ अलि धेरै मनपर्छ।
हजुर
अब जे होस् के हुन्छ कि धेरै धेरै भएपछि कहाँ के गरौँ के गरौँ जस्तो हुन्छ, त्यही भएर त अत्तालिए जस्तो तपाईँले देख्नुभएको होला।
हजुर हजुर,
अब त्यसलाई दुखी भन्नुहुन्छ भने त दुखी नै छु,
it's okay होइन? के भयो हजुरलाई?
लाज लाग्यो क्या। म मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
लजाउनु पर्ने कुरा
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाइ भनिदिनुहोस् न त।
त्यही त
ए त्यो त
टाढा हुनुहुन्छ अहिले।
भिनाजुलाई विष्णु भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब मिस त गरिहालिन्छ, मेसेज त अब यहाँबाट किन भन्नु, हामी फोनमा बोलिरहन्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ? मतलब नेपाल धेरै बस्यो, बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे के होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भन्ने भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर,
तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर अब त्यतिखेर चाहिँ भेट हुन्छ।
विवाहपछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफैले फिल गरेको?
कस्तो जे पायो त्यही एन्सर आयो, म भन्दिनँ ल।
किनभने तपाईँ यसै एलिना चाहिँ कति चुलबुले चञ्चले हुनुहुन्छ होइन, यसै।
भन्दिनँ हजुर।
होइन, मिलाएर भनिदिनु न, अब त्यो जस्ताको त्यस्तो त भन्नु परेन।
विवाहपछि होइन, त्यस्तो भन्नु हुँदैन। के अरे, के क्वेसन अरे विवाह
विवाहपछि?
होइन, धेरै चेन्जेस आउँछ तपाईँ आफैले फिल गरेको चाहिँ?
मलाई चाहिँ त्यस्तो धेरै विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु मैले बिहे गरेको, कसैले भाउजू साउजू भन्यो भने मात्रै झसङ्ग हुन्छु होइन। कहिलेकाहीँ त बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै होला जस्तो फिल हुन्छ क्या।